हेलो गाइज, आज चाहिँ म एउटा भिडियो बनाउन गइरहेको छु। मेरो भिडियो आज चाहिँ फ्र्याङ्क हुनेछ। म त भोलि जानुपर्ने भयो यार। अँ।
भएको नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया।
अब म त भोलि जाने भयो नि त बिहानै।
के भन्छ?
हेलो गाइज, आज चाहिँ म एउटा भिडियो बनाउन गइरहेको छु। मेरो भिडियो आज चाहिँ फ्र्याङ्क हुनेछ, किनकि म मेरो साथीहरूलाई चाहिँ फोन गरेर भनेको छु कि म भोलि बिदेश जाँदैछु बिहानै, मलाई भेट्न आऊ। हेरौँ उनीहरूले के भन्दो रहेछ, कस्तो हुन्छ रहेछ रियाक्सन। म पहिला फोन गर्नेछु उनीहरूलाई, बादमा चाहिँ पछि चाहिँ उनीहरूलाई वहीँ गएर भेट्नेछु कि एक ठाउँ बसिरहेको तिनीहरू, म आउँछु। तर आज बिदाबादी भएर चाहिँ भोलि म बिहानै हिँड्नेछु भन्ने चाहिँ हेरौँ के गर्दो रहेछ। हुन्छ,
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले सकेन। कृपया।
फोनै लागेन,
माफ गर्नुहोला, तपाईँले।
फोन गर्दैछु,
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
अर्जुनलाई गर्छु, अर्जुनलाई।
अब पाउनुहोस् 10 रुपैयाँ बोनस सित्तैमा। यदि तपाईँसँग 30 दिन वा सोभन्दा बढी नचलाएको एनसेल सिम छ भने #1।
कता हो?
म घर फर्किँदै
कहाँबाट?
घर पुग्नु।
ए मबिन खै त?
म
अँ,
खोइ पनि त घरै होला नि।
फोनै लागेन त त्यसको त।
खोइ कतिवटा चढ्ने त माथि?
माथि अब एकछिनपछि चढ्छु होला। म त भोलि जानुपर्ने भयो यार। अँ,
किन?
खै अब भोलि नै आइज भने।
ए झ्याउ बस्छ नि त्यसो भए त।
त्यही त, अलि एकछिनपछि आइहाल्छु है।
आइहाल ल, आइहाल्छ यसै म छ अनि
अँ,
राख्दिनँ नि।
त्यही त, मोबिललाई फोन गरेको लाग्दै लागेन कि।
भन्यो।
त्यसलाई फोन गर्छु म। गाइज, म क्याफे जिब्रो ढुङ्गामा आएको छु। ल हेर्नुहोस्, क्याफे जिब्रो ढुङ्गा, तर उल्टो देखिन्छ है। म यहाँबाट पिज्जा लाने तर्फमा प्याक गरेर पिज्जा प्याक गरिदिउँ त।
पिज्जा प्याक गरिदिनु दाइ।
अँ, चिकन है।
ल 200।
कति 200 हो नि? माथि गएर खानु मिल्यो नि केटाहरूसँग।
तर माथि बसेर केटा आउँछ नि।
त छिटो न के हो?
ए म त फेरि भिडियोमा आउँछ कि भनेर फेरि बसिरहेको।
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
ल गएको है, ल बाई। ल ब्रेड मिलाएको यहाँ रेकर्ड गरौँ त कस्तो देख्दो रहेछ, कस्तो दामी देख्दो रहेछ।
यो चाहिँ पिज्जा हो।
अब खाइयो होइन, अब लाउडे धोका दिइहाल्यो। अब 2, 3, 4 गते जान्छ भनेर
पिज्जा दिएछ गाइस, म मर्ला हौ कटक पेट काटो।
अचानक अचानक अचानक
अचानकली होइन, फेरि इङ्ग्लिस हो कि अचानक पनि इङ्ग्लिस भनेको, अनफर्चुनेटली भनेको छ त्यस्तै अचानकली
त्यो पनि बोल्नु पऱ्यो कि खोइ अब
अचानकली जान पऱ्यो।
जान चाहिँ साँच्चै हो कि पल्टनबाट कस्तो युक्रेन जाने जस्तो कुरा नि सुनेको मैले, जान्न होला, त्यो जान होला,
जान्छु भने कसरी जान्छु जान्छु कि जान्छु भन्दै थियो।
पसिना थियो।
हामी चाहिँ
त्यो पनि अब आयो, टाइम स्पेन्ड गरियो, समय बिताइयो, रमाइलो भयो, माछा बनाइनु गयो, भ्लग पनि बनाइयो, माछा नल्याए पनि भ्लग राम्रो पर्छ, ल्याउनु त ल्याएको।
मजा आयो।
अब टिकटक पनि बनाइयो भनौँ,
हाम्रो टिकटक आइडी चाहिँ
अब टिकटक आइडी पनि बनाइयो,
टिकटक आइडी बनाइयो अरे क्या टिकटक
टिकटक पनि बनाइयो।
रमेश तमु अगाडि @ सक्यो होइन अझै।
रमेश तमु युट्युब च्यानल पनि छ मेन गुरुङ,
रमेश भिडियोज,
अनि अर्को च्यानल पनि भन्दैन थाहा
अनि अर्को च्यानल छ हाम्रो मबिन गुरुङको सोल्टी राजा भ्लग्स।
सोल्टी राजा भ्लग।
गुड। अनि यस पनि छ त्यहाँ।
अब मेरो चाहिँ अब पछि आउँछ, मेरो आइफोन 100 छ, अलिक त्यसमा पनि घटाउँला। त्यही हो, आज अब टिकटक खै बनाइन्छ बनाइन, आज चाहिँ लास्ट दिन। अब रुन मन पनि लाग्छ, तर फेरि आइहाल्छु भने 5-6 महिनापछि। अब रुन पनि भएन,
त्यो रुनु भएन है, खुसी खुसी बिदाई हुनुपर्छ अरे,
1-2 वर्षको लागि हो भने त आज रुनु हुन्थ्यो, खाना लगाइदिनु हुन्थ्यो।
रुनु हुन्थ्यो,
अब ठिकै छ, समर्थन छ भनौँ। अब
हाम्रो समर्थन छ।
आज चाहिँ बनाइहाल्यो भने टिकटक बनाइएला, नत्र भने आज
नबनाइहाल्यो भने नबनाइएला होइन,
नबनाइएला। आज चाहिँ यसो डुल्ने, रमाइलो रमाइलो कुरा गर्ने, दुःख सुखको कुरा गर्ने, जस्तो कुरा क्यारम पनि खेल्ने कुरा जस्तो गरेको थियो।
दुःख सुखको कुरा गर्ने। तर
मलाई त रुन मन लाग्यो।
हाँसेको नि हेर
भोलिको चाहिँ जाने,
बिच्चा फेरि रातो हो त।
भोलि उहाँ आज लास्ट भेट हो, लास्ट के लास्ट भनौँ, अब 5-6 महिना पछिसम्म अगाडि पछिसम्मको लास्ट भेट। अर्को छुट्टीमा आउँदा
म कतै गइनछु भने है।
नयाँ नयाँ भ्लग्सहरू, टिकटकहरू,
म त नि आधा पो आएछ त।
अब अर्को छुट्टीमा आउँदा चाहिँ
हाम्रो समर्थन फेरि हुन्छ।
नयाँ नयाँ अब दृश्य अवलोकन त्यस्तो त्यस्तो भ्लगहरू सब बनाउँछौँ हामी।
भस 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 भनेर जस्तो बोल्नु भाइ।
अब सोल्टी राजा छ भने एक दिन बाइकमा चढेर दृश्यहरू हजुरहरूको सामु नै राख्छौँ।
माया नमार्नुहोस्,
अहिलेलाई यति भन्दै के भनौँ
घुम्न जाऊँ भने यति भन्दै घुम्न जाऊँ।
अब यति भन्दा हामी घुम्न त के हुनु, सधैँ घुमिरहेको ठाउँ
केही दृश्यहरू हेर्न जाऊँ।
दृश्यहरू अलिअलि भयो भने चाहिँ आज ब्लग्समा अलिअलि मिलेसम्म हाल्नेछौँ। लाइक सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन पनि हालिदिनुहोस्।
फोन आयो,
अहिले फोन आयो, ल है, ल गाइज मेरो यही हो।
यसरी गर्न अझै।
अब हाम्रो
अनि अरू अरू
अरू अब के भनौँ त नि, अब मनमा इच्छा आकाङ्क्षा धेरै छ। अहिले यो बोलेर हजुरहरूलाई झ्याउ लाग्छ,
बोर बोर इङ्ग्लिस होइन,
बोर हजुरहरूलाई।
कति कति मिनट त 16 मिनट त बोलिसक्यो, त्यहाँ त कति
शाबाश बेटा।
पछि
मेरो यो दुई शब्द यहीँ टुङ्गाएर हाम्रो सोल्टी राजा ब्लग्सलाई माया गरिदिनुहोस्, मिन गुरुङलाई माया गरिदिनुहोस्, यति भन्दै म चाहिँ
पहिला सुरुमा चुइङम खानुपर्छ।
नयाँ झोला
नयाँ झोला, नयाँ सेन्टर फ्रुट।
यो झोला चाहिँ मायाको चिन्ह भनौँ न, एउटा आमाले ल्याइदिएको। उहाँहरू
म दुई शब्द मात्र बोल्न चाहन्छु। Thank you. हाम्रो आत्मीय मित्र के भ्लगको नाम के अरे?
रमेश रमेश भिडियो।
मिन गुरुङ, रमेश भिडियो छ युट्युबमा, तपाईँहरू सर्च गरेर हेर्न सक्नुहुन्छ।
मबिन गुरुङज्यूले नि आफ्नो प्रस्ताव राख्न सक्नुभयो। अब हाम्रो चाहिँ मिन गुरुङ, रमेश गुरुङ
प्रस्ताव केही
केही
साथीहरू राम्रोसँग बस्छ त भन्ला नि त होइन, हामीले सुनिरहेको होइन।
नमस्ते। अब साथीहरू राम्रोसँग बस्नुहोस्, यसरी आयो भने राम्रोसँग भेटघाट हुन्छ होइन। अब म छुट्टी म आउँदाखेरि चाहिँ भेट्यो भने चाहिँ अहिले कसरी रमाइलो गरौँ ल होइन। अब केटा मान्छे हो भनौँ न होइन, कोही कस्तो कहिले कस्तो पर्छ। म धेरै बोल्न चाहिनँ, यति भन्दै यो चाहिँ मेरो फ्रेङ्क थियो।
कैसा लगा मेरा मजाक हो?
कैसा लगा मेरो मजाक? यो त फ्रेङ्क, यो चाहिँ साँच्चैकै यो फ्रेङ्क हो होइन।
ल बाई बाई गाइज।
म भोलि जान्न, म जाने नै
देखा आपने लापरवाही का नतीजा है।
चैतको 2 दिन गते नै हो।
देखिस् उनीहरूको होइन होला भनेको कि मैले त्यो बेला अघि नै। अब कैसा लगा मेरा मजाक हो यो त?
यो हाम्रो साथीले चाहिँ दह्रो भाषण दिनुभयो है, त्यो
झुट बोल्ता है साला रहेछ त।
कस्तो लाग्यो, रमाइलो लाग्यो साथीहरू?
बस बस
म जान्थेँ क्या आज, त्यही भएर बसेको, म विश्वास नमानी नमानी बसेको थिएँ।
आज साथीले चाहिँ एक ठाउँ क्यान्सल गरेर बस्नुभएको छ है, मेरो यो चाहिँ फ्याङ थियो।
म एक ठाउँ जाने प्लान थियो आज, साथी भोलि जाने भनेर आज दुःख सुखको कुरा गरौँ भनेर बसेको।
हो
सरले चाहिँ दह्रो दिनुभयो है, 16-17 मिनट दिनुभयो।
साथीले पुरा चक्का भन्थ्यो, मलाई लास्टै दुःख लाग्यो। के लाग्यो? भोलि नजाने भयो कि?
ल साथीहरू, मैले आज चाहिँ हल्का सानो फ्रेङ्क गरेको थिएँ होइन, सिरियस नै साँच्चीकै दिएर रहेछ, त्यही भएर चाहिँ मलाई के कुरेर बसिरहेको थियो।
साँच्चै नै हामीले त्यस्तो साथीप्रति एकदम माया, एकदम हुन्छ नि त्यो माया, सद्भाव, स्नेह, प्रेम गरेर चाहिँ हामीले विश्वास गरेको थियौँ।
ल
आज
ल ल, लास्टमा त फ्रेङ्क है, फ्रेङ्क फ्रेङ्क हो, फ्रेङ्क, दुखी भएन रे।
हामी दुखी भएन, इन्टरटेनमेन्टको लागि रहेछ।
ल अहिले ल बाई।